इरानले अमेरिकी सेनामाथि गरेको भनिएको सरप्राइज क्षेप्यास्त्र आक्रमणपछि अमेरिका र साउदी अरबले इरानसँग सम्बन्धित सैन्य लक्ष्यहरूमा शक्तिशाली जवाफी कारवाही सुरु गरेका छन्। अमेरिकी सेन्ट्रल कमान्डले इरानसँग सम्बन्धित सैन्य संरचना तथा इराकमा रहेका इरान समर्थित मिलिसिया समूहहरूलाई लक्षित गरी आक्रमण गरिएको जनाएको छ। साथै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई नयाँ चेतावनी दिनुभएको छ। उहाँले अमेरिका अब प्रति आक्रमणको चरणमा प्रवेश गरेको भन्दै इरानलाई ठूलो प्रहार गरिने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले इरानलाई कडा सैन्य जवाफ दिने भन्दै अमेरिका पछाडि नहट्ने स्पष्ट गर्नुभएको छ। अमेरिका र साउदी अरबको समन्वयमा इराकमा रहेका इरान समर्थित पपुलर मोबिलाइजेसन फोर्सका ठेगानाहरूलाई पनि निशाना बनाइएको जनाइएको छ। प्रारम्भिक विवरण अनुसार आक्रमणमा इरानी रिभोल्युसनरी गार्डसँग आबद्ध व्यक्तिहरूसहित दर्जनौं मारिएको दावी गरिएको छ। सैन्य टकरावसँगै विश्व ऊर्जा बजारमा पनि असर परेको छ। ब्रेन्ट क्रुडको मूल्य करिब 7%ले बढेको छ भने स्ट्रेट अफ होर्मुज र बाब अल मन्टेब जस्ता रणनीतिक सामुद्रिक मार्गहरूमा जहाजहरूको आवागमन प्रभावित भएको जनाइएको छ। इरान समर्थित हुथी विद्रोहीहरूले साउदी जहाजलाई लक्षित गर्ने चेतावनी दिएपछि धेरै तेल ट्याङ्करहरूले वैकल्पिक मार्ग रोज्न थालेका छन्। ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई पनि इरानलाई हतियार सहयोग नगर्न चेतावनी दिइसक्नु भएको छ। यसैबीच इरानी सरकारी सञ्चार माध्यमहरूले देशको दक्षिणी क्षेत्रमा शक्तिशाली विस्फोटका आवाज सुनिएको जनाएका छन्। यसअघि इरानले जोर्डन स्थित अमेरिकी सैन्य लक्ष्यहरूमा क्षेप्यास्त्र प्रहार गरेको र ती आक्रमणहरू अमेरिकी तथा सहयोगी प्रतिरक्षा प्रणालीले निष्क्रिय पारेको अमेरिकी पक्षको दावी छ।